पूर्व पञ्चहरूबाट न यो धर्मको संरक्षण हुन्छ न त राजसंस्थाको संरक्षण हुन्छ,
पूर्व पञ्चहरूले चाहिँ राजसंस्था ल्याउन सक्दैन, ल्याउन सक्ने चाहिँ को हो त फेरि?
सक्दैन। देशको नागरिक नै हो।
त्यसको अगुवाई त गर्नु पर्यो।
ठिक लागेन।
केशरबहादुर विष्ट पनि खास त पञ्चे हो।
अब केशरबहादुर पनि हिजो पञ्चै हो, तर केशरबहादुर भनेको चाहिँ सुधारिएको पञ्च हो। त्यसमा राजेन्द्र लिङ्गदेनलाई दिन सकिन्छ, कमल थापालाई दिन सकिँदैन। राष्ट्रिय झन्डामा चाहिँ आउने हो भने सहर्ष स्वीकार हो राप्रपालाई, तर ऊ आफ्नो झन्डा, पार्टीको झन्डा छोड्न चाहँदैन। फरक यति मात्रै हो। गोली नै हान्ने, चाहिँ मान्छे नै मार्ने भन्ने खालको जुन सरकार पक्षबाट चाहिँ एउटा नियोजित ढङ्गले गरियो, बोझिलो सरकार, जनता मार्ने नालायक सरकार, सत्ता परिवर्तन नभइन्जेलसम्म हामी निरन्तर आन्दोलनमा वैशाखको 3-4 गतेदेखि नै सुरु हुन्छ। राजालाई त्यस पछाडि बोकेको हो। अहिले आएको 21औं शताब्दीको सुधारिएको राजसंस्था, राजतन्त्र होइन फेरि।
हाम्रो सुधार नेपाल पोडकास्टको नियमित कार्यक्रममा आज हाम्रो माझमा राष्ट्रिय शक्ति नेपाल अभियानका अभियन्ता अथवा पूर्वाञ्चल इन्चार्ज सुधन लिम्बू हुनुहुन्छ। उहाँ चाहिँ राष्ट्रिय शक्ति नेपाल अभियानका महामन्त्री पनि हुनुहुन्छ र यसको अगुवाई, यसको नेतृत्व चाहिँ केशरबहादुर विष्टले गरिराख्नु भएको छ र केशरबहादुर विष्टज्यूको सहकर्मी उहाँ हुनुहुन्छ र हाम्रो यो सुधार नेपाल पोडकास्टको कार्यक्रममा पाल्नु भएको छ। यहाँलाई स्वागत तथा म नमस्कार भन्न चाहन्छु।
नमस्कार हजुर, धन्यवाद। ल
हजुर, तपाईँ अहिले धरान 15 मा बसिराख्नु भएको छ।
हजुर,
म तपाईँलाई पहिल्यै प्रश्न गर्नु पर्यो, हामी अलिक छोटो छोटो बोल्नेछौँ।
हस्
जनताहरूले हिजो अस्तिको 15 गतेको जुन कार्यक्रम हेरिसकेपछि जो राजावादीहरूको जुन राजालाई पुनः राजगद्दीमा ल्याउनका लागि अथवा नारायणहिटीमा श्रीपेच पहिराउनका लागि एउटा आन्दोलन थियो, त्यो आन्दोलन त टोटल्ली अब फेल भएको भन्ने कुराहरू छ। तपाईँको विचारमा त्यो आन्दोलन पुनः फेरि सुरु हुन सक्छ कि अब यो यतिकै स्थगित हुन सक्छ? छोटकरीमा तपाईँलाई लागेको कुरा यो कस्तो लाग्न थाल्छ?
हजुर। मलाई लागेको भन्दा पनि हाम्रो अभियानको मेन उद्देश्य चाहिँ के थियो भने, हामीले 2074 सालदेखि देश बचाउनु पर्छ, देश डुब्न लाग्यो भनेर जुन राष्ट्रिय शक्ति नेपाल अभियान हामीले सुरु गऱ्यौँ, त्यति बेला हामीले चाहिँ राजाको विषयमा खासै चाहिँ आवश्यकता पनि थिएन, हामीले आवश्यकता महसुस पनि गरेनौँ। तर गर्दै जाँदाखेरि के भयो भने राज्यमा चाहिँ हामीलाई जनताको छोरा र राष्ट्र प्रमुख हुँदाखेरि आपत्तिको कुरा केही पनि थिएन। तर जतिजना राष्ट्र प्रमुखहरू भए उनीहरू एउटा पार्टीको भए, त्यस पछाडि तपाईँको पार्टीभित्र पनि गुटभित्रको व्यक्तिको भए। हामीले नेपालको वास्तविक गार्जन चाहिँ खोज्दाखेरि हामीले शाहवंशीय राजा ज्ञानेन्द्र नै ठिक हुन्छ कि भनेर हाम्रो ठम्याइ अनुसार त्यस पछाडि हामीले हाम्रो मुद्दामा राजसंस्था पनि थप्यौँ। यो हाम्रो 2074 सालदेखिको अभियान हो। हामीले 2076 सालदेखि चाहिँ निरन्तर रूपमा हामीले अहिले हाम्रो राष्ट्रिय शक्ति नेपाल चाहिँ 75 जिल्लामै हाम्रो चाहिँ जिल्ला समितिहरू गठन भइसकेको छ। र हामी यो 15 गतेको आन्दोलनमा, फेरि म 15 गतेको आन्दोलनमै आएँ, छोटो कुरा गरौँ, यो लामो विस्तृत कुरा गरौँला।
हजुर हजुर, छोटो नै।
15 गतेको कार्यक्रममा चाहिँ वास्तविक हाम्रो कार्यक्रम थिएन, तर हाम्रो उद्देश्य चाहिँ के हो भने जो कोहीले नेपालको झन्डा, राष्ट्र र राष्ट्रियताको कुरा, धर्म संस्कृतिको कुराहरू, पूर्वीय दर्शनलाई जोडेर जो जो जतिजना चाहिँ हामीसँग जसले कार्यक्रम गर्छन्, हामीले त्यसलाई चाहिँ नैतिकतापूर्ण तरिकाले सघाउनुपर्छ र त्यहाँ सामेल हुनुपर्छ भन्ने हाम्रो सिद्धान्त अन्तर्गत हामीले दुर्गा प्रसाईजी जुन चाहिँ अब आन्दोलनको कमान्डर र पूर्व पञ्च नवराज सुवेदीको संयोजकत्वमा जुन आन्दोलन घोषणा गर्ने जुन कार्यक्रम थियो, त्यहाँनिर कारणवश अब कमान्डरकै गल्तीको कारणले गर्दाखेरि, दुर्गा प्रसाईजीकै गल्तीको कारणले गर्दाखेरि त्यो कार्यक्रम बिथोल्न गयो।
अब फेरि यो कार्यक्रम जाग्न सक्छ सक्दैन?
हजुर, हामी निरन्तर रूपमा अहिले हामीले वैशाखदेखि आन्दोलन गर्ने भनेर हाम्रो वैशाखदेखि आन्दोलन सुरु छ, हामीले मिति तय गर्नु मात्रै बाँकी थियो। तर 15 गते उहाँले चाहिँ यस्तो यस्तो समयमा उहाँले चाहिँ आन्दोलन घोषणा गर्नुभयो कि त्यो समय हामीले पनि उहाँहरूलाई पूर्ण हाम्रो तर्फबाट पूर्ण सहयोग भयो। हामीले चाहिँ पूर्वाञ्चलमा रहेका सम्पूर्ण हाम्रो अभियन्ताहरूलाई मैले काठमाडौँ पठाएर मेरो विधिवत रूपमा यहाँ केही काम थियो, म काम सक्नको लागि चाहिँ म चाहिँ जानु पाइनँ, तर त्यो कार्य हुनु हुँदैन थियो। आन्दोलनको चाहिँ कमान्डरले पनि गर्नु हुँदैन थियो। राज्य पक्षले त त्यो चाहिँ निर्ममतापूर्वक चाहिँ त्यसलाई चाहिँ बिथोल्ने काम गरिएको हो। किनभने गोली हान्ने, ल असुर ग्याससम्म हान्ने भनेको एउटा भिडलाई कन्ट्रोल गर्ने भन्ने कुरासम्म त जुनसुकै आन्दोलनमा पनि भएर आएकै हो। तर गोली नै हान्ने चाहिँ मान्छे नै मार्ने भन्ने खालको जुन सरकार पक्षबाट चाहिँ एउटा नियोजित ढङ्गले गरियो। अब हामी वैशाखदेखि लगातार जबसम्म यो चाहिँ बोजिलो सरकार, नालायक सरकार भनौँ, अब आफ्नो जनता मार्ने नालायक सरकार, गृहमन्त्री लगायत सत्ता परिवर्तन नभइन्जेलसम्म हामी निरन्तर आन्दोलनमा वैशाखको 3-4 गतेदेखि नै सुरु हुन्छ र हामी चाहिँ नै सत्ता परिवर्तन नभइन्जेलसम्म यो आन्दोलन रोकिँदैन।
त्यसो भए यो राष्ट्रिय शक्ति नेपाल भन्नुभएको छ तपाईँको अभियान,
हजुर हजुर
यो चाहिँ स्पेसल राजावादी यसले अभियान नै लिड गरेर लान्छ होला होइन?
हजुर हजुर
राजाकै एउटा देशमा चाहिँ राजा नै चाहिन्छ।
अभिभावक। तर हामीले के गरेका छौँ भने हजुरलाई मैले यो गरेँ, सुरुमा हामीले अभियान सुरु गर्दाखेरि हामीलाई चाहिँ राजाको आवश्यकता महसुस गरेका थिएनौँ। ठिकै छ, भोलि जनताकै छोरा चाहिँ राष्ट्रपति हुन्छ भने त्यसमा पनि जानुपर्छ भन्ने हाम्रो सोचाइ थियो। तर पार्टीहरूले आफ्नो चाहिँ पार्टीको राष्ट्रपति पार्टीभित्र पनि अघि पनि मैले भने गुटबन्दीको सीमित गुटको राष्ट्रपति भएकोले गर्दाखेरि अब हुँदैन रहेछ त्यहाँदेखि देशलाई एउटा अभिभावकको खाँचो भयो। त्यसले गर्दाखेरि देशको अभिभावक अहिले 21औं शताब्दीको सुधारेको प्रजातन्त्र सहितको राष्ट्र चाहनालाई चाहिँ स्थापित गराउनुपर्छ भन्ने हाम्रो मान्यताले गर्दाखेरि हामीले राजालाई त्यस पछाडि बोकेको हो।
तपाईँले त्यसो भए यो अलिकति राजेन्द्र लिङ्गदेन अनि जुन कमल थापा र यो तपाईँको जुन केशरबहादुर विष्टले नेतृत्व गरेको यो उमा चाहिँ के फरक छ यो अभियानमा चाहिँ?
अभियानमा अब उहाँहरूलाई हामीले आह्वान पनि गरेको, तपाईँहरू आउनुहोस्, नेतृत्व गर्नु सक्नुहुन्छ भने नेतृत्व गर्नुहोस्, हामी सधैँ साथ दिन्छौँ। तर तपाईँहरूले चाहिँ यो जुन प्रदेशमा भाग लिनु भएको छ, हामी चाहिँ गणतन्त्र खारेज हुनुपर्छ, 72 सालको संविधान खारेज हुनुपर्छ, 2047 सालको संविधानलाई चाहिँ पुनर्विचार गरेर 2047 सालको संविधान लागू गर्नुपर्छ भन्दा त्यसमा स्पष्ट धारणा कमल थापाको पनि आएन र राजेन्द्र लिङ्गदेनको पनि आएन।
त्यसो भए जुन राजेन्द्र लिङ्गदेनको र कमल थापाको पार्टीभन्दा तपाईँहरूको जुन अभियान चाहिँ अझै यो चाहिँ एकदमै मोनार्की राजा नै चाहिन्छ र हिन्दू राष्ट्र नै हुन्छ भन्ने खालको हो।
हजुर, होइन, हामीले त्यो भनेको मैले अघि पनि हजुरलाई भने, अहिले आएको 21औं शताब्दीको सुधारिएको राजसंस्था, राजतन्त्र होइन। फेरि यहाँ सबैले राजतन्त्र भन्छ, हाम्रो अभियानले राजतन्त्र भनेको छैन। राजसंस्था जो एउटा चाहिँ अभिभावकको त्यो निर्वाह गरोस् भनेर राजसंस्था, उसलाई चाहिँ सम्पूर्ण अधिकार त्यो मोनार्की जस्तो चाहिँ राजामै निहित अधिकार होइन। र अहिले चाहिँ
अधिकार चाहिँ राजालाई दिने मोनार्की कि सेरोमोनियल
होइन, सेरोमोनियल किङको रूपमा राख्ने उहाँलाई होइन, त्यो सम्पूर्ण अधिकार देशको चाहिँ कार्यकारी प्रधानमन्त्रीले नै गर्ने।
किङको? हजुर,
अहिले आए जति चाहिँ स्थानीय निकायमा जुन अधिकार दिएको छ त्यो अधिकारभन्दा अलिकति स्थानीय निकायले अधिकार बढाएर दुई तहको सरकार मात्रै राख्नुपर्छ भन्ने मान्यता हो हाम्रो, केन्द्रमा एउटा, स्थानीय एउटा। र जुन अहिले चाहिँ तिन तहको सरकार छ, तिन तहको सरकार चाहिँ हामीले
नराख्ने मतलब सङ्घीयता चाहिँ खारेज गर्ने, केन्द्र
नराख्ने नै, खारेज गर्ने, वैदिक सनातन सहितको हिन्दू राष्ट्र कायम गर्ने।
हिन्दू राष्ट्र। अनि यो जाति हिसाबले पहिचानको बारेमा चाहिँ तपाईँले के भन्नुहुन्छ यो प्रसङ्ग आएको हुनाले?
हजुर
अब अहिले राई लिम्बूहरू प्राय अब मङ्गोलियन फेसहरू चाहिँ अब पहिचानवादी पहिचानवादी पहिचान भनेर भनिरहेको छ।
हजुर,
अब यो हिन्दू राष्ट्र, राजासहितको हिन्दू राष्ट्रमा पहिचान त अटाउन सक्ला जस्तो लाग्दैन, किनभने हाम्रो राजा हाम्रो देश होइन, प्राणभन्दा प्यारो छ, हाम्रो भाषा हाम्रो भेष भन्ने छ, एउटै मात्रै भाषा।
एकदम सही कुरा सही।
यो पहिचानको बारेमा चाहिँ तपाईँको विचार के छ?
पहिचानको बारेमा हामीले पहिचानवादी साथीहरूसँग पनि धेरै छलफल बहस चलायौँ। पहिचान कसलाई भन्ने त? राजा महेन्द्रले, राजा वीरेन्द्रले 2031 सालमा पहाड भोजपुर घर भए पनि धरान विजयपुरमा रहनुहुने हिरालाल विश्वकर्मालाई मनोनित गरेर शिक्षा मन्त्री बनाउनु भयो। त्यो समयमा लिम्बुवानबाट लिम्बुहरूले मात्रै प्रतिनिधित्व गर्थ्यो। तपाईँलाई पनि अवगत गरौँ, भोजपुर खोटाङबाट राईहरूले नै प्रतिनिधित्व गरेको थिए। तपाईँ हाम्रो सबैको चाहिँ त्यहाँ पहुँच पुगेन होला, त्यो आफ्नो ठाउँमा छ। तर शाहवंशी राजाहरूले को पालामा जतिको चाहिँ समावेशी त देखिँदैन।
होइन, त्यो एउटा समावेशी चाहिँ होला होइन, तर त्यहाँ पहिचान
र धर्म संस्कृतिको सवालमा पनि यही केशरबहादुर विष्ट हो 2045 सालमा शिक्षा मन्त्री हुँदा राजा वीरेन्द्रले बोलाएर उहाँलाई, ए केशर, नेपालमा धेरै भाषाभाषीहरू छन्, त्यसले गर्दाखेरि उनीहरूको जनसङ्ख्या पनि कम छ, भोलि त्यस्तो नेपाल यस्तो देश हो, बहुभाषिक बहु सांस्कृतिक भएको देश, सबै जात जातिहरूको भाषा संस्कृति लिपिहरू हराउनु हुँदैन, सबै जातिहरूलाई बोलाएर उनीहरूको भाषा सम्बन्धी पढाउनको लागि लाइसेन्स खुला गरिदेऊ भनेर भनिसकिसकेपछि केशरबहादुर विष्टले सबै जात जातिहरूलाई बोलाएर, अब त्यति बेला अब म अलिक सानो थिएँ, मैले बुझेअनुसार चाहिँ राईहरूमा के भयो भने डाक्टर नवलकिशोर राईले हामी धेरै जाति राईहरू छौँ, एउटा राईले अर्को राईको भाषा बुझ्दैन, उहाँले चाहिँ दरबारमा गर्नुभएको कुराबाट अब कुरा हो, सुनेको हो, त्यसले गर्दाखेरि अब सबै राईहरूले आफ्नो भाषामा पढ्न पनि सकेको छैनन्, त्यसले गर्दाखेरि कसलाई दिउँ त सरकार भनेर नवलकिशोर राईले भन्नुभयो अरे क्या।
शिक्षा मन्त्री हजुर
अब हाम्रो लिम्बुवानमा लिम्बू भाषाको अहिले पनि तपाईँले देख्नु भएको छ, पढाइ हुन्छ होइन, तपाईँ हाम्रो लिपि एउटै भए पनि अब राईहरूतिर चाहिँ अब आफ्नो आफ्नो जातिको भाषा भएकोले गर्दाखेरि समस्या त्यहाँनिर देखा पऱ्यो।
थर पछिको भाषा
हजुर, त्यो भइदियो। अनि तामाङहरूलाई सिन्धुपाल्चोकबाट अब नुवाकोटबाट अब यो बुद्धिमान तामाङ अहिले जति बेला चाहिँ मन्त्री पनि हुन्थ्यो तामाङहरूबाट, तामाङमा के समस्या छ त? त्यस पछाडि राईहरूको समस्या आइसकेपछि तामाङमा के समस्या छ भन्दा तामाङमा समस्या त छैन, तर तामाङ पढेकै छैनन् भन्ने कुरा हो। र मुस्लिमहरूलाई यहीँ सुनसरी भनौँ, इन्डियाभन्दा ठुलो छ भनौँ न, सुनसरीको यहाँ जलपापुर भन्ने ठाउँ छ इनौरादेखि तलतिर मदरसा, जहाँ अहिले चाहिँ ब्याचलरसम्म पढाइ हुन्छ, ब्याचलर लेभलको पढाइ हुन्छ मदरसामा, त्यो पनि राजा वीरेन्द्रले नै भनेर त्यहाँनिर केशवबहादुर विष्टले लाइसेन्स दिएर राज्यकै कोषबाट त्यहाँ मदरसा बनाइदिएर उद्घाटन पनि उहाँ शिक्षा मन्त्री हुँदै उहाँ आएर उद्घाटन गरिदिनु भएको। उहाँ त्यस्तो विचार भएको राज संस्थाले अनि भाषा संस्कृति धर्म सघाउँछ होला र? हाम्रो दमकदेखि माथि चाहिँ एउटा त्यो माङ्सेबुङ भन्ने एरिया छ जहाँ किराँत धर्मगुरु बस्नुहुन्छ। त्यो किराँत धर्मगुरुलाई राजा वीरेन्द्रले उहाँको जन्मको दिन हेलिकप्टर लिएर बसैपछि गएर त्यहाँ चाहिँ उसबाट बजेट सुद्धा छुट्याइदिने काम गरेको थियो। र अहिले चाहिँ त्यो किराँत धर्मको चाहिँ एउटा जुन माङ्सेबुङ एरिया छ, किराँत धर्मको जुन प्रचार छ होइन, हामी त्यसका अनुयायी हौँ। अब घरभित्रको कुरामा मान्नु त म युमा मानौँला होइन, तपाईँहरूले पनि चाहिँ आफ्नो चुलामा के के मान्नुहुन्छ होइन, पारुवाङ ऊ मान्नुहुन्छ के मान्नुहुन्छ, तर सबैले मान्ने आस्था भनेको त अहिले माङ्सेबुङ भाषा किराँत धर्मको लागि त होइन। अब 2046 सालकै बेलामा सबैभन्दा पहिले तेरो धर्म के हो भन्दाखेरि किराँत धर्म लेख्ने मान्छे चाहिँ म पनि हो। त्यस बेला मलाई प्रश्न पनि गरियो
भनेपछि तपाईँको यो पहिचान बारेमा चाहिँ असहमत।
होइन, सहमत छ, तर स्पष्ट धारणा राखेर अबको राजसंस्था भनेको सुधारिएको राजसंस्था हो, त्यसमा राज परिषद स्थायी समितिले निर्णय गरेर राजाले पनि गल्ती गर्छ भने राजालाई पनि कारवाही गर्ने राज संस्थाको पुनर्बहाली
अब नेपालमा त अहिले क्रिस्चियन धर्म पनि फैलिरहेको छ।
हो।
अब राज संस्था अथवा राजा आयो भने अब सनातन धर्म होइन राजा,
वैदिक सनातनमा जुन जुन अड्छ कुनै पनि धर्महरूलाई न राजनीतिक पार्टीहरूलाई प्रतिबन्ध गरिन्छ न त धार्मिक समुदायलाई नै प्रतिबन्ध गरिन्छ। आफ्नो इच्छा अनुसार धर्म मान्नु पायो। यो कुरा हामीले चाहिँ हाम्रो हजुर
किनभने पञ्चायतकालमा चाहिँ विशेष गरेर क्रिस्चियनहरूलाई धेरै नै पेलान दिएको थियो, धेरै जेल गएको छन्।
गएको छन्।
अब फेरि यो राज संस्था आयो भने क्रिस्चियनहरूको त्यस्तै एउटा पानी खेदो, उता धरती पस्यो भने के अरे कुलो लाउँछ, आकाश पस्यो भने धुवाँ लाउँछ भने जस्तो त हुँदैन, त्यस्तो हुँदैन।
हुँदैन, हुँदैन, होइन, हुँदैन त्यो कुरा, त्यो त्यस्तो त हुँदैन। अब बुझाइमा के हो भने राजा वीरेन्द्रले हिरालाल विश्वकर्मालाई शिक्षा मन्त्री बनाइदिइसकेपछि यो भित्र बाहुनहरूको चलखेल सुरु भयो। त्यस पछाडि धेरै बाहुनहरू विदेशी उनीहरू नै अहिले चाहिँ ठुल्ठुला नेताहरू नै क्रिस्चियनको पास्टरहरू बनेर आएको छन्। अब बुझिन्छ माधव कुमार नेपाललाई चाहिँ पास्टर, अब झलनाथ खनाललाई पास्टर। अब हिन्दू धर्मको मेन उनीहरू चाहिँ हिन्दू धर्म, हामीले त हिन्दू धर्म बचाइदिने काम गरे। हामी चाहिँ किराँत धर्मको मान्छे भए पनि हामी हिन्दू धर्मलाई बचाइदिने, सबै धर्मको सम्मान अधिकार हुनुपर्छ। यसमा न त क्रिस्चियनलाई खेदिन्छ न त मुस्लिमलाई गरिन्छ, सबको आफ्नो आफ्नो सह अस्तित्वको साथ यो राज संस्थाले यसलाई चाहिँ पालना गर्छ।
अच्छा, त्यसो भए यो जुन 15 गतेको आन्दोलन चाहिँ ज्ञानेन्द्र शाहले जिम्मा लिनुपर्छ, यसको जिम्मा सबै घटनाको जिम्मा भनिरहेको छ। यो कानुनी रूपमा र विधिगत रूपमा हेर्दाखेरि ज्ञानेन्द्र शाह कतिको जिम्मेवारी छ यो घटनामा?
अब यो विषयमा हाम्रो अब अहिले केन्द्रमा छलफल मिटिङ पनि भइरहेको छ, म पनि पुग्नुपर्ने थियो, मेरो अब त्यस्तै कारणवश म पुग्न पाइनँ। अब कुरा के हो भने अब ज्ञानेन्द्र गएको फागुन 25 गते मन्दिरहरू दर्शन गरेर फर्किने क्रममा ज्ञानेन्द्रले मलाई एयरपोर्टमा स्वागत गर्नु आऊ भनेर बोलाएको पनि होइन। अब उहाँलाई चाहिँ स्वतःस्फूर्त चाहिँ अब अहिलेको चाहिँ पार्टीहरूसँग आजित भएका चाहिँ अब व्यक्तिहरू स्वागत गर्न जानुभयो, हामी पनि गयौँ। तर 15 गतेको कार्यक्रममा के छ भने न त राजाले गर भनेर भने हो,
15 गते होइन, अब बेला आएको छ, मलाई साथ देऊ त भनेकै हो।
साथ देऊ त त्यो त भनेकै हो त्यसमा त, तर साथ देऊ अनि चाहिँ कार्यक्रम गरेर अराजक फैलाऊ भनेर त ज्ञानेन्द्र सरकारबाट त भएको छ भनेको छैन र त्यो भन्नुभएको पनि छैन। अब यति हो। अब अहिले हामी चाहिँ 20-30वटा चाहिँ सङ्घ सङ्गठनमा राजावादीहरू छौँ। अब स्पष्ट धारणा कसैको पनि छैन। जसरी हाम्रो राष्ट्र शक्ति नेपालले स्पष्ट धारणाका साथ हामीले चाहिँ 75 जिल्लामा कार्यक्रम गर्दाखेरि हामीले स्पष्ट धारणासहित गरेका छौँ र राजालाई हामीले चाहिँ हाम्रो खाकाहरू पेस गरेका छौँ। त्यो खाका अनुसार सरकार हाम्रो हामीले दिएको मेन्डेट अनुसार आउनुहुन्छ भने हामी उहाँलाई स्वीकार्न तयार छौँ। तर उहाँले चाहिँ हिजो 2017 सालमा राजा महेन्द्रले गरे जस्तो चाहिँ अब सम्भव हुँदैन।
मतलब यो 15 गते घटनाको जिम्मेवारी ज्ञानेन्द्र होइन र?
अब त्यो जिम्मेवारी भन्न मिल्दैन। जो कार्यक्रमको संयोजक हो नवराज सुवेदी, कार्यक्रम त उहाँले गर्नुभएको हो नि त, कार्यक्रमको संयोजक नवराज सुवेदी।
हजुर,
र हाम्रो ठहर के हो भने पूर्व पञ्चहरूबाट न यो धर्मको संरक्षण हुन्छ न त राजसंस्थाको संरक्षण हुन्छ।
यो त के अरे अब जजमान गुरुङ होइन, उहाँले जगमान गुरुङले के भन्नुभएको छ भने अब पूर्व पञ्चहरूले चाहिँ राज संस्था ल्याउनु सक्दैन भनेपछि अब ल्याउनु सक्ने चाहिँ को हो त फेरि?
जगमान गुरुङ सक्दैन, देशको नागरिक नै हो।
त्यसको अगुवाई त गर्नु पर्यो
त्यसको अगुवाईमा चाहिँ अब हामीले 74 सालदेखि नै भनेका छौँ होइन।
पञ्चे। अब विष्ट जुन केशरबहादुर विष्ट पनि खास त पञ्चे हो होइन, पञ्चे नै हो।
अब हाम्रो अभियान ठिक लागेर उहाँ हामीले पञ्च चाहिँ 2072 सालको संविधान आउने बित्तिकै हामी सबैले अब राप्रपा पार्टी 2046 साल पछाडि जन्म भए पनि त्यसमा सबै पूर्व पञ्चहरू थिए। अब केशरबहादुर पनि हिजो पञ्चै हो, तर केशरबहादुर भनेको चाहिँ सुधारिएको पञ्च हो, जसले 5-5 पल्ट मन्त्री हुँदाखेरि मन्त्रालयको गाडीको सुविधा शुद्ध प्रयोग नगर्ने मान्छे, इतिहासले त्यो कुरा बताउँछ। 11 वर्ष पाटन कलेज पढाउनु भयो, 1 रुपियाँ तलब भत्ता सेवा सुविधा नलिने मान्छे। नलिएको चाहिँ होइन, फेरि लिएको हो, राज्य कोषबाट चाहिँ आउँथ्यो, तर कहाँ जान्थ्यो उहाँको पैसा भने आधी पैसा बाल मन्दिर, जुन अहिले अनाथ आश्रमहरू भनिन्छ त्यति बेला बाल मन्दिर त्यो नक्सालमा, र आधी पैसा त्यति बेलै त्यो क्यान्सर अस्पताल पाटनलाई नै दिने गरेको रहेछ क्या। राज्य कोषबाट चाहिँ थाप्नुहुन्थ्यो, तर त्यो पैसा आधी पैसा आफूले नलिई मन्त्रालयबाटै त्यो पैसा त्यहाँ बाल मन्दिरमा आधी आधी चाहिँ क्यान्सर अस्पताललाई दिएर भनेर त्यति उदारताका साथ काम गर्ने मान्छे उहाँ चाहिँ पूर्व पञ्च भन्नु मिल्दैन।
तर यहाँ त अलिकति राजा अनि राजावादीहरू बिचमा के देखिन्छ भने अब जो गुरुङले भन्नुभयो,
हजुर,
अब पूर्व पञ्चहरूको आशा छैन, अब उनीहरूले नै राणा के अरे राजा फाल्ने कारण उनीहरूकै बाटो भएको भने, तर अब यो अहिले फेरि राजाले चाहिँ नवराज सुवेदीलाई नै एउटा जनआन्दोलनको नायिका बनाउनु भयो अथवा संयोजक बनाउनु भयो नि त राजाले,
बनाएको होइन, राजाले बनाएको होइन। फेरि अस्ति स्पष्ट रूपमा पत्रकार सम्मेलन गरेर नवराज सुवेदीले भन्नुभएको छ। अब लामो समय विदेश बसेर फर्किनुभयो, उमेर पनि अब 85-86 वर्ष पुग्नुभयो। अब केही पूर्व पञ्चहरू मिलेर अब हामीलाई चाहिने विश्वास गर्ने आधारहरू जनताबाट टुङ्गिसक्यो, दाइ तपाईँ आउनुभयो, अब आउनुभएछ, अब हिजो तपाईँको चाहिँ पञ्चायतमा रहेर चाहिँ राष्ट्र पञ्चायतको अध्यक्ष भएर बस्दाखेरि पनि राम्रै छवि थियो तपाईँको। अब एउटा केशरबहादुर विष्ट जतिकै छवि भएको मान्छे उहाँले पनि त्यसो चाहिँ अब कुनै भ्रष्टाचार गरेको काहीँ चाहिँ त्यस्तो केही पनि भेटिँदैन र तपाईँले सम्हाल्नु पर्यो भनेर राप्रपाका केही महत्त्वाकांक्षी व्यक्तिहरू राप्रपाकै, त्यसमा राजेन्द्र लिङ्गदेनजी जानु भएन, अध्यक्षजी जानु भएको छैन राजेन्द्र लिङ्गदेनजी, अरू बाँकी महत्त्वाकांक्षी व्यक्तिहरूले नवराज सुवेदीलाई उकासेर एउटा चाहिँ जनआन्दोलन समितिको संयोजक बनिदिनु पर्यो, हामी छँदैछौँ भनेर उकासेर जुन समिति बनाइयो त्यसको भोलिपल्टै जगमान गुरुङले त्यसलाई यो सम्भव छैन, यो हुँदैन,
मतलब राजाबाट आएको होइनन्
आएको होइन, अपुष्टै अब नवराज सुवेदी
नवराज सुवेदी, तर अब डाइरेक्ट इन्डाइरेक्ट नआए पनि राजाको समर्थन त छ।
होइन। अब केही कुराहरू टेलिफोन वार्ताहरू भयो होला, त्यो कुराहरू भएन भनिँदैन होइन। अब नवराज सुवेदी धेरै पहिले आएको पनि होइन, उहाँको समय सम्पूर्ण परिवार बेल्जियममै हुनुहुन्छ। अब उहाँ नेपालमा यसो बसोबास गर्नु आउँदाखेरि महत्त्वाकांक्षा भएको व्यक्तिहरूले उचालेर उहाँलाई चाहिँ एउटा जुन दुर्घटना गराउने सम्मको अवस्था बनियो। त्यसले गर्दाखेरि हिजो मिति यही चैत 17 गते नवराज सुवेदीले म संयोजक नरहने गरी यसको चाहिँ सम्पूर्ण चाहिँ अब यो अभियानको चाहिँ यो जनआन्दोलन समितिको चाहिँ कार्यभार चाहिँ जगमान गुरुङलाई लिनु भनेर उहाँले लिखितै रूपमा पठाउनु भयो। त्यसमा अब एउटा संस्कृतविद इतिहासविद भएको हैसियतले मैले यो जिम्मेवारीबाट हट्नु हुँदैन, म यो लिन तयार छु भनेर जगमान गुरुङले स्वीकार्नु भएको छ। हाम्रो केशरबहादुर विष्टको भनाइ चाहिँ के छ भने यदि कोही अभियान सम्पन्न गर्नको लागि चाहिँ सत्ता परिवर्तन गर्नको लागि कार्यक्रम चाहिँ लिएर जानुहुन्छ भने उहाँ त म त स्वतः स्वीकारेर सघाएर जाने मान्छे हो भनेर हिजो राजेन्द्र लिङ्गदेनलाई पनि त्यही कुरा आह्वान गर्नुभएको। नवराज सुवेदी आउनुभन्दा पहिले कमल थापालाई को चाहिँ उसको आचरणले गर्दाखेरि ऊ स्पष्ट चाहिँ कस्तो देखेको कमल थापा भने गएको चाहिँ प्रतिनिधि सभाको चुनावमा सूर्य चिन्हबाट उठेको हो नि त, ऊ अवसरको लागि जे पनि गर्छ भनिसकेपछि त्यस्तो व्यक्तिलाई त चाहिँ यो आन्दोलन उसको हातमा सुम्पिनु हुँदैन भन्ने कुरा केशरबहादुर विष्टको ठहरै हो। त्यसमा राजेन्द्र लिङ्गदेनलाई दिन सकिन्छ, कमल थापालाई दिन सकिँदैन। अब यो बिचमा चलखेल कमल थापाको पनि हो। अब दुर्गा प्रसाईको कुरा गरौँ, अब विगत उसको चाहिँ माओवादीमा लामो चाहिँ एउटा जनयुद्ध गरेको अनुभवी युवा, त्यसपछि एमालेको केन्द्रीय सदस्यसम्म भइसकेको मान्छे, अब उसको आफ्नो व्यक्तिगत आकांक्षाले गर्दाखेरि अब नागरिक बचाउ अभियान लिएर हिँडिसकिसकेपछि उसलाई पनि साथ सहयोगले चाहिँ कुनै पार्टीको झन्डा बोकेन, राष्ट्रिय झन्डा नै बोक्यो, त्यसले गर्दाखेरि उसलाई पनि हामीले सघायौँ।
त्यसपछि एमालेमा
तर राप्रपाको विषयमा चाहिँ स्पष्ट अहिले पनि के छ भने राष्ट्रिय झन्डामा चाहिँ आउने हो भने सहर्ष स्वीकार हो राप्रपालाई, तर ऊ आफ्नो झन्डा पार्टीको झन्डा छोड्न चाहँदैन। फरक यति मात्रै हो। हामी चाहिँ राष्ट्रिय झन्डामा कार्यक्रम गर्छौँ, राष्ट्रिय झन्डा नै लिएर आन्दोलन गर्छौँ, पार्टीको झन्डा लिँदैनौँ, किनभने हामी पार्टी होइनौँ, हाम्रो अभियानै मात्रै हो। अभियान सम्पन्न भइसकिसकेपछि राजनीतिक पार्टीहरूलाई प्रतिबन्ध हुँदैन। सुध्रेर हिजो 2046 साल 47 सालको संविधानमा जो जो पार्टीहरू थिए, अहिले नयाँ पार्टीहरू जति गठन भएर आएका छन् उनीहरूलाई पनि स्वीकार्दै नेपाली जनताले फेरि पनि मौका दिने वातावरण चाहिँ सबै पार्टीबाट बन्नुपर्छ भन्ने हाम्रो मेन राष्ट्रिय शक्ति नेपालको अभियानको चाहिँ धारणै यही हो।
अच्छा, अनि यो अब यो तपाईँहरूको एउटा अभियान चाहिँ वैदिक सनातन हिन्दू धर्म सहितको राजा, अनि यो किन चाहिँ यो ल राजा त ठिकै होला, तर यो वैदिक सनातन हिन्दू धर्म चाहिँ किन त? अब किनभने यहाँ त जनजाति, अब किराँतीहरूले हामी हिन्दू होइन भनेको छ, जनजातिहरूले हामी हिन्दू होइन भनेको छ होइन।
हामी किराँती नै भन्छौँ होइन, हामीले
अनि अरू अरू धर्म छ, यो त थोरै मात्रै हिन्दू धर्म त अब पहिला जे थियो होइन थियो, अब जसरी राखे राखे, तर अहिले त मान्छे धेरै ज्ञानी पनि भए होइन, ध्यानी पनि भए, अध्ययनशील पनि भए।
हजुर भयो, हजुर हजुर
अनि अहिले त आफू आफ्नो जात, अब त यो जनजातिभन्दा पनि अझै मान्छे त कता गइसकेको छ भने थरतिर गएको छ। हेर्नुहोस् है, हाम्रो साम्पाङ एउटा संस्था छ, साम्पाङभित्रको पनि आफ्नो पाछा छ नि त।
हो हो हजुर हजुर
आफ्नो पाछा भनेको साम्पाङभित्र के अरे त्यहाँभित्र राणा साम्पाङ, भालु साम्पाङ होइन, फाली साम्पाङ, त्यसपछि फेरि पाछा छ, त्यो अझै अर्को पाछा छ।
हजुर
जस्तै म साम्पाङभित्रको पनि राणा साम्पाङ, राणा साम्पाङभित्रको पनि दामरेवा, दामरेवाभित्रको पनि चार भाइ दामरेवा। अब हाम्रो के छ भने चार भाइ दामरेवाको हाम्रो संस्था छ होइन। अब यता माथि राणा साम्पाङहरू अब साम्पाङको माथि छ होइन। मतलब अहिले भन्नु खोजेको कुरा चाहिँ अब मान्छेहरू चाहिँ आफ्नो थरदेखि पनि हाम्रो राई लिम्बू भाषामा चाहिँ पाछा, तपाईँहरूलाई के भन्नुहुन्छ त्यो भित्र लिम्बूदेखि तपाईँ के लिम्बू पर्नुभयो होइन, त्यो एउटा छ नि आफ्नो, त्यस्तोमा संस्था बनाइसके, त्यस्तोमा गौरव गरिसके होइन।
छ छ। तर हाम्रो चाहिँ पाछा चाहिँ छैन, हाम्रो पाछा छैन।
जस्तै तपाईँ के लिम्बू हो, हो त्यो हो नि त होइन।
अब म सिरिङ चङमाङ। अब त्यो तपाईँहरूको एउटा तपाईँलाई मैले
तपाईँ चङमाङहरूको एउटा ऊ होला नि त होइन।
छ, हाम्रो संस्था छ,
हो, अब त्यस यहाँ मैले भन्नु खोजेको अब जातदेखि पनि नपुगेर थरदेखि पनि नपुगेर त्यो गोत्राकै भित्रमा पसिसके होइन। भनिसकेपछि यो सनातन भनेको त परापूर्वकालको यो सनातन त हिन्दूहरूको त सनातन हो, तर किराँतहरूको पनि त सनातन छ नि त, बुद्धिस्टहरूको पनि सनातन छ होइन, किराँत सनातन छ, अझै त्यसपछि लिम्बूहरूको पनि, लिम्बूहरूको सनातन छ नि त।
छ छ, हजुर, मुस्लिम छ, छ,
लिम्बूहरूको आफ्नै सनातन भनेको परापूर्वदेखि गर्दै आएको चालचलन धर्मकर्म जो सुरुको दिनदेखि।
हजुर।
तर यहाँ तपाईँ एउटा लिम्बूको छोरा भएर पनि हिन्दू सनातन, ल राजा त ठिक छ एक छेउमा राख्नुलाई, तर यो धार्मिक हिसाबमा हेर्दा चाहिँ अझै यो हिन्दू सनातन भनेपछि त निकै यो चाहिँ एकदम कट्टर उमा पर्छ नि त। किन तपाईँले यो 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 सनातनमै चाहिँ किन तपाईँ पर्नुभयो त?
एकदम ठिक प्रश्न गर्नुभयो। यो वास्तविक भन्यो भने हामीले पनि यो भित्र धेरै चाहिँ हाम्रो अभियानमा अब छलफल बहसहरू चलाएर यो पास पनि गरिसकेको छौँ होइन। अब एउटा देशको मूल मन्त्र त हुन्छ नि त, हाम्रो देशमा जस्तोसुकै जे गरे पनि गीतालाई मानेको छ नि त होइन। अब कुनै चाहिँ एउटा सार्वजनिक पदधारण गरेर या चाहिँ कर्मचारीकै उसमा पनि काहीँ जागिर खाँदाखेरि ठुलो हुँदाखेरि गीतालाई राखेर जुन कसम खुवाउने होइन, अब क्रिस्चियन देशहरूतिर चाहिँ बाइबल राखेर गराउने यो प्रचलन भएकोले गर्दाखेरि हामीले हाम्रो अभियानमा अब नेपालमा त हामी त चाहिँ 125-26 भाषाभाषीहरू छौँ, अनि यसलाई चाहिँ सम्बोधन कसरी गर्ने त भनेर भन्दा हामी हिन्दू राष्ट्र चाहिँ होइनौँ, हिन्दूको सिँगै हिन्दूको राष्ट्र होइन हौ, वैदिक सनातन सहितको हिन्दू राज्य चाहिँ त्यसमा सबैलाई समेटिने गरी। जस्तै तपाईँलाई अब तपाईँहरूको जुन पासा अनुसार तपाईँ चार भैया भन्नुभयो, हाम्रो मेन एजेन्डा नै के छ भने त्यो स्थानीय स्वायत्तलाई चाहिँ जगेर्ना गर्ने, त्यहाँ चाहिँ हिट गर्ने हो, त्यहाँ त्यसलाई जगेर्ना गर्ने हो। हिजो चाहिँ पूर्व पञ्चहरूले यो कुराहरू ख्याल गरेनन् र त्यसमा गएनन् पनि, सक्दो आफ्नोले पेल्नु सक्नु छ भने पेलेर गए। हाम्रै चाहिँ राई लिम्बूहरूले पनि त्यसो गरेको छन्, लिम्बूहरूले पनि राईहरूले पनि आफूले आफूभन्दा पेल्नु सक्नेलाई पेलेर गएको छन्। अब हिन्दू धर्ममा त हिन्दूहरूले अब एउटा बाहुनको छोराले के छेत्रीको छोरी ल्याइदियो भने त्यो समाजमै नअट्ने त उनीहरूको प्रथा छ। तर हाम्रो त झन् हामीले कामी दमाई नै ल्यायौँ भने नि हामी त घरबाट त नि हामीलाई त त्यस्तो छैन। तर त्यो हिन्दू धर्मकै अनुयायीहरूले त्यो गरेकोले गर्दाखेरि हिन्दू धर्म भनेको यस्तो हो है जसले चाहिँ अब स्वीकार्न सकोस्, सबै अटाउन सकोस् भनेर हामीले हाम्रो चाहिँ कार्य समितिमै त्यो गरेर हामीले चाहिँ हाम्रो विधानमा पनि त्यो गरेका छौँ। वैदिक सनातनले सबैलाई समेट्ने, हामीले किन चाहिँ स्थानीय सरकारलाई बढी अधिकार दिने अझै पनि भन्नु खोज्दा जुन अहिलेको चाहिँ गणतन्त्र सरकारले स्थानीय सरकारलाई जति अधिकार दिएको छ त्यो अधिकारले पुग्दैन, त्यो स्थानीय स्वायत्त त्यहाँनिर पुगेको छैन, अहिले पनि पाउँछ होला क्या हातमा मात्रै छ। तर हाम्रो मेन उद्देश्य भनेको चाहिँ त्यो ठाउँसम्म पुग्नु पर्यो जो चाहिँ अब सीमान्तकृत भइसकेका चाहिँ लोप हुन लागेको जाततिरलाई पनि उत्थान गरेर हामीले त्यो स्थानीय अधिकार उसलाई त्यहाँनिर स्वायत्त अधिकार दिनुपर्छ भन्ने मान्यता साथ हामी अगाडि बढेका छौँ।
हुन्छ, हामी अब अलिक अन्तिम अन्तिममा जाउँ।
हजुर,
हामी सुधार नेपालका बोकास कार्यक्रमबाट बोल्दैछौँ। जुन तपाईँले राजासहितको हिन्दू धर्म भन्नुभयो, अब पहिला गिरिजाप्रसाद कोइरालाले पनि
होइन हजुरलाई मैले यहाँ रोकेँ, राजासहितको हिन्दू राष्ट्र होइन, हामी राजासहितको होइन, तपाईँको वैदिक सनातनी हिन्दू अधिराज्य चाहिँ हो क्या।
होइन,
हिन्दू मात्रै तोक्दाखेरि हिन्दू राष्ट्र मात्रै हुँदाखेरि सिङ्गो एउटा हिन्दूको मात्रै भयो, एउटा हिन्दूको मात्रै राष्ट्र भएकोले गर्दा त्यहाँ त्यसले गर्दाखेरि हामी त्यहाँ सबै धार्मिक समुदायको मान्छे छौँ।
मतलब वैदिक चाहिँ लाउनु पर्यो हिन्दूको अगाडि, वैदिक हिन्दू
त्यहाँ अब वैदिक होइन, वैदिक सनातनी हिन्दू अधिराज्य, हिन्दू राष्ट्र मात्रै भयो भने त हिन्दूको एउटा हिन्दूको मात्रै राष्ट्र हुने भयो नि त, हिन्दू धर्मको मात्रै राष्ट्र हुने भयो नि त, उसलाई मात्रै सम्बोधन गरियो नि त,
सनातन सबै सनातनीहरूको।
सबै सनातनीलाई चाहिँ सम्बोधन हुनुपर्छ।
ल ठिक छ। भने गिरिजाप्रसाद कोइरालाले पनि बेबी किङको अवधारणा लिएको थियो।
हजुर,
अब यो कति प्रमाण पुगेको छैन, कति प्रमाण पुगेको होला, तर यो कुनै एउटा हल्ला चाहिँ के छ भने अब ज्ञानेन्द्र शाह त्यतिखेर युवराज हुँदादेखिको उहाँको एउटा नैतिक आचरण हेर्ने हो भने अहिले हल्ला आइरहेको छ बजारमा पनि, अब मूर्ति चोर्ने, परिवार मार्ने, अब प्रमाण होस् कि नहोस् त्यस्तै एउटा उहाँलाई आरोप होइन। अनि अब पहिला त्यो सूर्य तोबाको के के चुरोट बिडी कारखाना खोल्यो, त्यसमा पनि यिनीहरूले नै यो राज हुँदाखेरि यिनीहरूले नै के अरे यो ड्रग्सहरू, अफिम, ह्यासिस भन्ने के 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 यस्ता कडा कडा चिजहरू चाहिँ भित्राउने, किनभने त्यतिखेर राजालाई कुनै चेक गरिँदैन थियो, सुनहरू चाहिँ क्विन्टल क्विन्टल त्यतिखेर ल्याउने यिनीहरू नै हो। अब त्यो एउटा पत्रकार के
पदम ठकुरा थियो,
पदम ठकुरालाई गोली हानेको काण्ड, पदम ठाकुरले अब भनिरहेको छ यस्तो तरिकाले यस्तो यस्तो भएर गोली हान्यो भन्ने कुराहरू छ। अब यस्तो हल्ला हुँदाहुँदै अब यदि राजा ल्याउनु भने चाहिँ तपाईँहरूले ज्ञानेन्द्रलाई नै हो कि पारसलाई हो कि पारसको छोरालाई हो कि अथवा त्यो, किनभने धेरै वीरेन्द्र हो भने यतिखेर वीरेन्द्र हो भने जनताले यो अवस्थामा चाहिँ यति यो अवस्था पनि पुग्नु पर्दैन थियो, सजिलै जनताले सबै जनताले स्वीकार्थ्यो।
स्वीकार थियो,
तर वीरेन्द्र नभएको कारणले अहिले स्वीकार्न चाहिँ गाह्रो भएको छ। कति कारण चाहिँ यो नैतिकको कारणले।
हो हो,
अब तपाईँहरूको अवधारणामा चाहिँ कस्तो लाग्छ, अब कुन किङलाई यो चाहिँ के तपाईँहरूको आफ्नो अभियानभित्र चाहिँ यो कुराहरू चलेको छैन, कुन राजालाई चाहिँ स्वीकार गर्ने, ज्ञानेन्द्रलाई नै स्वीकार गर्ने हो?
एकदमै मजाले चलेको छ। र हामीले चाहिँ राजासँग पनि पटक पटक भेटमा हाम्रो कुराहरू स्पष्ट राखेको छौँ। त्यो स्पष्ट कुराहरू राख्दाखेरि अब अघि तपाईँलाई अघि पनि भने मैले, अब जुन तपाईँहरूको त्यो जुन पहिले एउटा राजपरिवारको जुन हैकम थियो अब त्यो चल्दैन, किनभने अब अहिले चाहिँ समय नै प्रविधिको युग भइसक्यो, युगै प्रविधिमा गइसक्यो। त्यसले गर्दाखेरि हिजो विगतमा अब राजा भएर राजा वीरेन्द्रले अब तपाईँको धीरेन्द्र कान्छो भाइले फटाइ गर्दाखेरि उसलाई चाहिँ युवराजबाट पनि हटाएको इतिहास पनि छ।
छ।
अब प्रवीण गुरुङ हत्याकाण्डमा यही चाहिँ पारसलाई चाहिँ अब राजपरिवारको सदस्यबाट हटाएको पनि छ। अब त्यस्तो उदार राजालाई अब यी सबै भनौँ न, अब त्यो कसरी दुर्घटना भयो, कसरी चाहिँ अब राजपरिवारको वंशनाश भयो, त्यो अब आफ्नो ठाउँमा छ, त्यो कुनै पुष्टि हुन सकेको छैन।
कुनै कुनै प्रमाण भएको छैन, छैन,
अब धेरै अब दुई तिनवटा चाहिँ नि अब आयोगहरू बन्यो, आयोगले पनि केही गर्नु सकेन।
गर्न सकेन।
त्यो नसक्नु त चाहिँ अब राजनीतिक दलहरूमै त्यसमा चाहिँ मिलेमतो छन् भन्ने कुरा त स्पष्ट हुन्छ नि त। र अहिलेको परिस्थितिमा के छ भने अब हुँदाखेरिको भनेको हामीले पनि चाहिँ छलफल बहसमा ज्ञानेन्द्रलाई राजा बनाएर केही समय पछाडि नै अब हृदयेन्द्रलाई नातिलाई पारसको हातमा चाहिँ त्यो चाहिँ दरबार जानु, पारसको छोरा पारस सरकारको हातमा चाहिँ त्यो जानु हुँदैन राजसंस्था भन्ने कुरा हामी सबैको ठाउँमा हो र छलफल बहसमा पनि यही कुरा भएको छ।
पारसको छोराको अहिले चाहिँ ज्ञानेन्द्र शाहलाई नै समर्थन गर्ने, त्यसपछि चाहिँ नातिको हातमा जाओस् भन्ने।
हजुर, उसले अब हृदयेन्द्र सरकारले यहाँको माटो बुझ्नु पर्यो, भूगोल बुझ्नु पर्यो, सानै छ उसले त्यो कुरा त बुझेको छैन नि त। भोलि चाहिँ अब देशमा चाहिँ एउटा राजा हुने व्यक्तिले के के कुराहरू चाहिँ पुरा गर्नुपर्छ, जस्तै अब मिलिट्रीहरूको चाहिँ अब ट्रेनिङ गर्नु पर्यो, त्यो त पारसले त गरेको छैन। हिजो दिपेन्द्रले त सबै रेडी गरेर बसेको हो। त्यसको लागि अब नातिको लागि यो कुराहरू त पुरा गर्नु पर्यो नि त। केही चाहिँ अब प्रावधानहरू छ, त्यो प्रावधान त पुरा गर्नु पर्यो। त्यति जेलसम्मको लागि चाहिँ ज्ञानेन्द्र सरकारै हो। त्यो प्रावधान पुरा भइसकिसकेपछि हृदयेन्द्रबाट त्यो सरकारबाट त्यो प्रावधान पुरा भइसकेपछि नेपालमा हृदयेन्द्र नै हो।
अब तपाईँ कुनै राजनीतिक पार्टीमा देखि कुनै राजनीतिक पार्टीबाट कुनै इलेक्सन कुनै भोटमा भाग लिनु भएको छ कि छैन?
म 2064 पहिलो संविधान सभाको चुनावमा म दमक झापा क्षेत्र नम्बर 7 केपी ओलीसँग होइन सङ्घीय लिम्बुवान राज्य परिषदको तर्फबाट म प्रतिनिधि सभाको उम्मेदवारै
सङ्घीय लिम्बुवान।
हो। जो चाहिँ सन्जाङ पाल्पा पहिचानको कुरामा मैले लिम्बुवानको म संस्थापक केन्द्रीय सदस्य हो।
तर अहिले चाहिँ अलिक ओझेलमा पार्नुभयो।
ओजेलमा साथीहरूको चरित्रले गर्दाखेरि मैले त उहाँहरूलाई भनेको छु कि जब पहिलो शहीद राजकुमार आङदेव त्यहाँ चाहिँ विराट चोकमा मैले नगरौँ भन्दा भन्दै गराएको छ। दोस्रो चाहिँ सोभी इलेक्सनमा चाहिँ बिर्तामोडको उसमा त्यो मनिल तामाङलाई चाहिँ शहीद बनाएको छ। यो शहीद बनाउनु हुँदैन, यो हाम्रो चाहिँ हो हाम्रो अधिकार जुन हामी लिम्बुवान प्राप्तिको लागि सङ्घर्ष गरिरहेको छौँ, अब यतिले मात्रै पुग्दैन भनेर भेटारमा एक गराउँदाखेरि ठुलो सङ्घर्षबाट एक गराइयो। कमल छाराङ हुनुहुन्थ्यो एउटा खेमामा, अनि त्यस पछाडि हामीले चाहिँ सन्जुवाङको नेतृत्व छोडेर रामभक्त कुरुङबाङलाई अध्यक्ष बनाएर अनि चाहिँ वीर नेम्बाङ दाईसँग चाहिँ हाम्रो सङ्घीय लिम्बुवान राज्य परिषदको चाहिँ सन्जोङबाट छुटिसकेपछि रामभक्त कुरुङबाङलाई अध्यक्ष बनाइयो। अनि पछाडि वीर नेम्बाङ दाईको चाहिँ जुन उहाँको त पुरानै एउटा चाहिँ अब लिम्बुवानमा भाषिक आन्दोलन गरेर जेल परिसक्नु भएको व्यक्तिसँग उहाँलाई अध्यक्ष बनाएर पनि चाहिँ लिम्बुवानमा लामो समयसम्म चाहिँ अब क्षेत्रीय रूपमा राजनीतिकहरू गरियो। त्यति बेलाको अवस्थामा विविध कुराहरूले गर्दाखेरि त्यहाँबाट मैले नाम विथड्र गर्नुपर्ने भयो भन्दा अब भन्नै पर्ने भयो कि लारुम्बा जानको लागि बाटो एकदमै अप्ठ्यारो थियो। हाम्रो लारुम्बाको चाहिँ हाम्रो क्रियाधर्मको अनुयायीहरू त्यो क्षेत्रमा 20-25 हजार भोटरहरू हुनुहुन्छ। केपी ओलीले, अहिलेको तत्कालीन प्रधानमन्त्री केपी ओलीले कमेन्ट गरेर म त्यहाँ बाटो बनाइदिन्छु, जितिसकेपछि प्रधानमन्त्री हुने हो, त्यसलाई चाहिँ म लारुम्बाको विकास गर्छु भनेको कारणले गर्दाखेरि र लारुम्बामा गएर गुरुलाई चाहिँ दर्शन भेट गरिसकेपछि छोडिदिने भनेर मैले उसलाई चाहिँ 64 सालको पहिलो संविधान सभाको चुनावमा मैले केपी ओलीलाई समर्थन गरेँ हो।
अब आउने चुनावमा चाहिँ तपाईँ के विचार गर्नुहुन्छ?
होइन, हामी त चुनावमा त जाँदैनौँ, सहयोग गर्छौँ।
सहयोग चाहिँ गर्नुहुन्छ, गर्दाखेरि अब राजावादी खेमालाई नै गर्नु।
त्योभन्दा पनि हामीले अब पार्टीभन्दा पनि व्यक्ति हेर्नुपर्ने बढी आवश्यकता छ। त्यसले गर्दाखेरि व्यक्ति राम्रो हुनु पर्यो, आफ्नो क्षेत्र बनाउने व्यक्ति हुनु पर्यो या जो कोही होस्।
धन्यवाद। अन्तमा तपाईँले के भन्नुहुन्छ नेपाली जनतालाई?
नेपाली जनतालाई भन्दा पनि अब यस सुधार नेपाल धरानका सम्पूर्ण टिमलाई एकदम एकदम धेरै धन्यवाद दिँदै सुधार नेपालले गर्ने हरेक कार्यक्रममा म पनि सहभागी हुन्छु भनेर रक्तदान कार्यक्रममा चाहिँ सहभागी भएको थिएँ।
हजुर,
अरू कार्यक्रममा म सहभागी हुन सकेको छुइनँ। समय मिलेछ भने सुधार नेपालको कार्यक्रममा फेरि सहभागी हुने बाचा गर्दै आउने दिनहरू त्यस्तो अवस्थामा छ भने फेरि तपाईँ हाम्रो चाहिँ एउटा छलफल र बहसमा जाने वचनबद्धतासहित आम नेपालीहरूलाई देश बचाउनको लागि पार्टीमा होइन अभियानमा आएर देश बचाउनु पर्छ भन्ने यही शुभकामना दिन चाहन्छु।
धन्यवाद सुदन लिम्बुज्यू। उहाँ राष्ट्रिय शक्ति नेपालका अभियन्ता अथवा पूर्वाञ्चल इन्चार्ज महामन्त्री हुनुहुन्छ। तपाईँलाई पनि हाम्रो सुधार नेपालको तर्फबाट धेरै धेरै धन्यवाद भन्दै म आजको कार्यक्रम यहाँ नै समाप्त गर्न चाहन्छु।
ल नमस्कार।
नमस्कार र सम्पूर्णलाई नमस्कार।
ल हस्, सम्पूर्णलाई पनि सुधार नेपालका टिमलाई पनि एकदम फेरि पनि गर्ने कार्यक्रममा सहभागी हुने वचनबद्धतासहित बिदा हुन्छ।
हस्, ल धन्यवाद। हस् हजुर, हुन्छ, ल हस्, धन्यवाद।
हस्, हस्।